ज्यानको माया छ नि,
सिधा बाटोमा हिँड्नु पर्ने अनि त यस्तो मजा आइसक्यो, डरै लाग्छ। तल उता। के उ त के हो?
त्यहीँबाट जाने हो हामी।
त्यहाँ पुग्छ?
त्यसलाई सेल्फी डाँडा भन्छ।
त्यसलाई
त्यसलाई सेल्फी डाँडा।
सेल्फी डाँडा, त्यहाँ सेल्फी खिच्ने सेल्फी डाँडा, यो माथिको डाँडा, सिन्धुलीको सेल्फी डाँडा।
सेल्फी खिच्नु, सेल्फी आउनु।
सेल्फी खिचेँ मैले। ल सेल्फी डाँडा आइपुगेको छ हामी। सेल्फी डाँडा आइसक्यो, मान्छेहरू यहाँ उभिएर सेल्फी खिच्ने गर्दो रहेछ। हेर्न सक्नुहुन्छ सेल्फी डाँडा। तलको सिन यस्तो देखिन्छ। Mistake game over. सिन्धुली गढी हो, वरिपरि डाँडा छ नि सिन्धुली गढी।
कुन डाँडा?
फेरि यो बिचको डाँडा, ऊ त्यो झन्डा फरफराइरहेछ नि, अरे त्यहाँ झन्डा, यो अग्लो डाँडाको उता बिचको होचो डाँडा, त्यो चाहिँ सिन्धुली गढी।
त्यो लडाइँ भएको ठाउँ हो त्यहाँ। ब्रिटिसहरूले यहाँबाट एट्याक गर्दाखेरि नसकेर त्यो डाँडा चढेर जान नसकेको ब्रिटिसहरूले एट्याक गर्दाखेरि के पहिला वार हुँदाखेरि, युद्ध हुँदाखेरि
ब्रिटिसहरू यो माथि उकालो लाग्दाखेरि ढुङ्गा गुल्टाएर क्याप्टेन किनलोकको सेनाहरूलाई लखटेको।
तलतिर लहटेको ठाउँ।
त्यहाँ पुगिन्छ त अहिले, त्यहाँ पुगिन्छ।
पुग्दैन हामी यो
त्यहाँ राजदरबार छ।
ए।
देखिरहेको छ त्यहाँबाट यसरी लखटेको
ए हो, ए यतातिर लखटेको भनेर ढुङ्गाले हान्यो। हामीले पार गरेर आएको बाटोहरू भयो।
यो रुखमा नि छ एउटा फोटो।
यहाँबाट
फेरि यस सिन्धुली गढीको बारेमा यहाँ लेखाएको छ, यही उकालोमा ब्रिटिस सेनाहरूलाई लखटेको यही भिरमा।
एउटा फेरि
डर लाग्दो छ त्यो है। हेर्दा यहाँबाट हेर्दा कस्तो सिरिङ्ग हुन्छ त्यहाँ।
पक्यो भने कहाँ पुग्छ होला?
सिन्धुलीको बाटो चाहिँ लगभग सकियो हाम्रो यहाँ, आएर यो उकालो सकिन्छ। अब फेरि ओह्रालो स्टार्ट हुन्छ यस्तै प्रकारको पुर्कोटको यात्रा आउन आँटेको।
पैसा फेरि।
यो चाहिँ माथि भन्ज्याङ हो,
एउटा दरबार जाने बाटो।
यहाँबाट जान्छ सिन्धुली गढी।